हेलो स्टुडेन्टहरू, क्लास 11 सब्जेक्ट नेपाली युनिट 5 साथीलाई चिठी लेख्नु च्याप्टर 5 सोलुसन है। अब चाहिँ नयाँ पाठ्यक्रम अनुसार सोलुसन लगाइसकेको छु है। साथीलाई चिठी पाठ 5। अब यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यो च्यानललाई आफ्नो साथीमा पनि सेयर गर्नु, तर सब्सक्राइब गरेर सेयर गर्नु होला है। ल यहाँ लेखिएको छ कि पाठ 5 साथीलाई चिठी लेख्नु। सब यसलाई पुरै स्टेप बाई स्टेप सोलुसन है, नयाँ पाठ्यक्रम अनुसार सोलुसन। अब यहाँ आएर अब यहाँ साथीलाई चिठी लेख्नुहोस्। यहाँ चाहिँ तपाईँहरूको युनिट 5 हो। अब चाहिँ यहाँ शब्द भण्डार दिएको छ। वानमा के दिएको छ भने दिएका अर्थ मिल्ने शब्द पाठबाट खोजेर लेख्नुपर्ने हुन्छ है। अब चाहिँ यहाँ कमा के लेखिएको छ भने है, अब त्यस्तै नै म लेखिसकेको छु स्टेप बाई स्टेप। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब चाहिँ तपाईँहरूको नयाँ पाठ्यक्रम अनुसार सोलुसन पनि आइसकेको छ है। अहिलेसम्म हेरेको छैन भने पुरै भिडियो नेपाली सब्जेक्ट नेपालीको, अब चाहिँ क्लास 11 सब्जेक्ट नेपालीको पुरै सब्जेक्टको सोलुसन हेरेको छैन भने यही च्यानलमा जानुहोस्, प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू पुरै भिडियो हेर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरू स्टेप बाई स्टेप यो पुरै भिडियोलाई हेर्नु होला र आफ्नो समस्यालाई पनि समाधान गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूको यो अभ्यासमा तपाईँहरूको यता शब्द भण्डार चाहिँ तपाईँहरूको सोलुसन छ र चाहिँ तपाईँहरूको यता व्याकरणहरू पुरै ए टु जेड है, तपाईँहरूको आफ्नो भाषामा चाहिँ स्टेप बाई स्टेप हेर्नुहोस्, यता चाहिँ सोलुसन छ है व्याकरणहरू। अनि त्यो पनि व्याकरण हेरिसकेपछि चाहिँ तपाईँहरूको धेरै स्टुडेन्टहरू यो कमेन्ट के गर्नुभएको छन् कि सर युनिट 5 को सोलुसन बनाइदिनुहोस्को लागि। त्यसैको म आज चाहिँ सोलुसन बनाइसकेको छु। तर चाहिँ तपाईँहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू पनि कमेन्ट गरेर आफ्नो समस्याको समाधान लिन सक्नुहुन्छ। तर चाहिँ तपाईँहरूको नयाँ वर्षअनुसार अनि कि समय समय अनुसार चाहिँ तपाईँहरूको मोडल क्वेसनहरूको सोलुसन आउने गर्छन् है, क्लास 11 र 12 को है, क्लास 8 9 10 11 12 है। अब चाहिँ 4-5 अनि 4-5वटा क्लास यसमा चाहिँ चल्ने हुन्छन्। अब चाहिँ तपाईँहरूको लाइभ क्लास भइरहेछ। अहिलेसम्म जोइन भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी पनि सेयर गरेर आफ्नो साथीमा पनि सब्सक्राइब गरेर गराइदिनु होला है। र चाहिँ तपाईँहरूको अब क्लास सुरु भइसकेको छ, गएर चाहिँ तपाईँहरू पुरै भिडियोलाई सोलुसन हेर्न सक्नुहुन्छ है। ल धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छन्, त्यसैको लागि म आज चाहिँ स्टेप बाई स्टेप सोलुसन लगाइसकेको छु। अब चाहिँ यसलाई पुरैलाई अब चाहिँ छिटो छिटो म माथि गरिदिन्छु। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र आफ्नो सोलुसनलाई चाहिँ यही च्यानलबाट चाहिँ तपाईँहरू आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू पनि कमेन्ट गरेर आफ्नो समस्यालाई समाधान पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूको यहाँ हेर, अब चाहिँ तपाईँहरूको स्टेप बाई स्टेप सोलुसन है, एकदम राम्रोसँग आफ्नो भाषामा है चाहिँ तपाईँहरूको स्टेप बाई स्टेपमा सोलुसन लगाइसकेको छु। तर चाहिँ तपाईँहरू एकदम राम्रोसँग ल हेर्नु होला। ल चाहिँ तपाईँहरू हेर्दै जानु होला राम्रोसँग है।